नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी सरकारी कार्यक्रममा महिला स्वास्थ्यका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता गगन थापा। त्यसैगरी हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा स्वास्थ्य कर्मी हुनुहुन्छ यहाँ अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि स्वास्थ्य संस्थाबाट महिलाहरूले कस्तो सेवा लिइरहेका छन् त हेरौँ एक रिपोर्ट।
20 वर्षकी सुरुचि खड्का सुत्केरी भएको एक महिना भयो। राजधानीको सुविधा सम्पन्न अस्पतालमै बच्चा जन्माएर घर गएकी उनी धेरै रक्तस्राव भएपछि 6 दिनमै पुनः अस्पताल आइन्।
धेरै पछि म हस्पिटल आएँ होइन, फेरि हस्पिटल आउँदाखेरि भित्र साल अड्केछ भन्नुभयो डक्टरले। म क्युरेट पनि गरेँ, क्युरेट गरेर पनि फेरि क्युरेट गरेपछि त्यसको भोलिपल्ट मलाई डिस्चार्ज गरेर घर पठाएँ। घर पछि 2-4 दिनपछि फेरि त्यस्तै धेरै ब्लड गएर फेरि म हस्पिटल आएँ।
धेरै उपचारहरू हामीले गरिसक्यो, टेस्टहरू गरिसक्यो, तैपनि अहिले केही पत्ता लगाउन सकेको छैन। अब आज जानु भन्नुभएको छ, अब यस्तो छ हालत, कसरी जानु हामी होइन।
डेलिभरी भएको कति भयो आज जन्मेको?
2 हप्ता भयो।
2 हप्ता भयो। अनि जस्तो जन्मेपछि जुन त्यो न्यानो झोला पाउने निशुल्क भनिएको छ, त्यो तपाईँलाई थाहा छ?
थाहा छैन, पाउँदैन।
पाउनु भयो कि भएन? यस्तै काठमाडौँ शिवचटारकी टीका पोखरेल ढाड दुखेपछि नजिकैको स्वास्थ्य चौकीमा जाँच गर्न गइन्, तर पिसाब जाँच्ने उपकरण नहुँदा उनले अस्पतालसम्म धाउनु पर्यो। यसैगरी शिवचाटारकै जयन्ती ठकुरी नियमित क्षयरोगको सुई लगाउँछिन्, तर निशुल्क पाइने औषधि पनि स्वास्थ्य संस्थामा उपलब्ध नहुँदा उनलाई अप्ठ्यारो परेको छ।
पिसाबहरू चेक गरौँ कि भनेर आएको, पाएन मैले, ल्याब सम्बन्धी पाएन।
मैले त अब सुई लाउनु पर्छ होइन, सुई लाउनु पर्दाखेरि टिबीको सुई लाउनु पर्दाखेरि चाहिँ अब कहिले सिरिन्जको हुँदैन, कहिले त्यसको वाटर हुँदैन। अब त्यो वाटर पनि हामीले किनेर ल्याउनुपर्छ, किनेर ल्याएर लाउनुपर्छ। अब कहिले चाहिँ यहाँबाट सुई लिएर जान्छु, उता गएर लाउँछु, कहिले सुई नै हुँदैन, सुई नै किन्नुपर्छ, अन्त गएर लाउँछु। अब उहाँले पोषण भत्ता पनि आउँछ भन्नुहुन्छ, पोषण भत्ता पनि छैन।
सरकारले 70 प्रकारका औषधिहरू निशुल्क गरेको छ। यीमध्ये 38 प्रकारका औषधिहरू स्वास्थ्य चौकीमा उपलब्ध हुनुपर्ने व्यवस्था छ, तर स्वास्थ्य चौकीको नागरिक बडापत्रमा 35 प्रकारका औषधि मात्र निशुल्क पाउने उल्लेख छ। त्यो पनि सबै स्वास्थ्य चौकीमा उपलब्ध छैन। यो समस्या अधिकांश स्वास्थ्य चौकीको हो, जहाँ 70% महिला सेवाग्राही छन्।
35वटा छैन हजुरको, 25वटा जति छ होइन। त्यसमा अब फ्रुसेमाइडहरू, यो पिसाब खोल्ने योहरू चाहिँ, अनि डेक्सामेथाजोनहरू होइन, एड्रेनालाइन, सिल्भर सल्फाडियाजिन र जेन्सन भाइलेटहरू चाहिँ छैन होइन। अनि एउटा भिटामिन बी कम्प्लेक्स छैन।
पछिल्लो समय महिलाहरूमा स्तन क्यान्सर र पाठेघरको क्यान्सरको समस्या पनि बढिरहेको छ।
फिमेलहरूमा हेर्ने हो भने सबभन्दा बढी अहिलेसम्म देखिएको चाहिँ पाठेघरको मुखको क्यान्सर नै देखिएको छ अहिलेसम्म। त्यस पछाडि चाहिँ नि ब्रेस्ट क्यान्सर आइराखेको छ, त्यसपछि कतिको चाहिँ लङ क्यान्सरहरू छ, स्टमकको क्यान्सरहरू भयो होइन, यिनीहरू त्यस पछाडि अरू डाइभर्स छ। तर मेजर इम्प्याक्ट दिने चाहिँ अहिले पाठेघरको मुखको क्यान्सर र ब्रेस्टको क्यान्सर, यो दुइटा एकदम उसमा आइरहेको छ। र हाराहारी भन्न पर्दाखेरि नयाँ झन्डै झन्डै ब्रेस्ट क्यान्सर 5000 होइन, पाठेघरको मुखको क्यान्सर झन्डै 6-7 हजार जति नयाँ केसहरू रेजिस्टर्ड भइरहेको हुनुपर्छ।
यसबाट पीडित निम्न वर्गका बिरामीहरू उपचारका लागि जाने भनेको वीर अस्पताल हो। गरिबको अस्पताल भनेर चिनिने वीर अस्पतालमा विगत एक वर्षदेखि रेडियोथेरापी मेसिन बिग्रिएको छ, जसका कारण बिरामीहरूले निकै महँगोमा बाहिर उपचार गराउनु परेको छ।
यो रेडिएसन मेसिनको कारणले चाहिँ म बिमारी भएर आउँदाखेरि यो थाईमा चाहिँ 42 दिनको प्याकेज थियो, 5500मा मैले पे गरेर 42 दिन लगाएर कम्प्लिट गरेर अनि मलाई सन्चो भयो त्यो। अनि फेरि त्यो दिँदा दिँदै भएन, अनि मेरो टाउकोमा दिनु पर्यो, टाउकोमा सरेर गयो। यहाँ चाहिँ त्यतिखेर त्यो बिग्रिएको अवस्था थियो।
स्वास्थ्य मन्त्रीज्यू, काठमाडौँमा नै केही स्वास्थ्य सेवा लिन गएका महिला अथवा सेवाग्राहीहरूसँग भेटेर कुराकानी गरेका थियौँ। यहाँले सुनिहाल्नुभयो, यहाँले हेरिहाल्नुभयो। भर्खरै स्वास्थ्य मन्त्री हुनुभएको छ। सरकारी स्वास्थ्य सेवामा स्वास्थ्य सेवा लिन जाने बढी महिला छन्। महिलाहरूले कस्तो सेवा पाइरहेका छन् त यहाँले देखिहाल्नुभयो।
पहिला चाहिँ केही तथ्यहरूलाई अलिकति प्रश्न बनाउन आवश्यक छ जस्तो लाग्यो यो हेरिसके पछाडि।
हजुर
वीर अस्पतालको अघि जुन हामीले हेऱ्यौँ रेडिएसन मेसिनको, अघिल्लो वर्ष पैसा छुट्याउँदाखेरि पनि किन्न नसकेको हुनाले गर्दा अर्थ मन्त्रालयले यो पटक पैसा नछुट्याइदिएको थियो। तर अब वीर अस्पतालको त्यहाँको प्रशासनले काम गर्न सकेन भनेर त्यसको मूल्य त अरू आम नागरिकले चुकाउने कुरा उचित हुँदैन भनिसके पछाडि उहाँहरूले हामीलाई एक महिनाभित्र भन्नुभएको थियो। हामीले 15 दिनभित्र अर्थ मन्त्रालयमा छुटाउने नछुटाएको बजेट, तर प्रधानमन्त्रीलाई गएर भेटेर अर्थमन्त्रीलाई कन्भिन्स गरेर 15 करोड रुपियाँ छुट्याएर हामीले उहाँहरूलाई दिइसक्यौँ। अब कति छिटो उहाँहरूले किन्नुहुन्छ त्यसमा भर पर्छ। अर्को यो न्यानो झोलाको बारेमा सोध्नुभएको रहेछ।
हजुर,
यो वर्ष म आउने बेलामा थाहा छैन यो किन हो, तर यो स्वास्थ्य मन्त्रालयकै तर्फबाट कार्यक्रममा न्यानो झोला हटाइदिएको रहेछ। तर मैले जहाँ जहाँ अहिले रिभ्यूमा गएँ सबैतिर जाँदै गर्दा स्वास्थ्य हाम्रो संस्थाका प्रायः सबैले न्यानो झोला कार्यक्रम अत्यन्त प्रभावकारी थियो, यो कार्यक्रम हटाइयो भन्ने सबैतिर गुनासो रहेको हुनाले गर्दा अहिले हामीले न्यानो झोला कार्यक्रम हाम्रो कार्यक्रममा नभए पनि यो बजेट रिभ्यूमा राखेर थप्नुपर्छ भनेर अहिले यो कार्यक्रम थप्नको लागि भनेर हामीले प्रारम्भिक काम सुरु गरेका छौँ। हजुर
2071 भदौ 13 गतेको मन्त्री परिषदको निर्णयले नै यसभन्दा अगाडि सरकारले निःशुल्क दिने औषधि 40वटा थियो भने अहिले 70 पुर्याउने निर्णय गरेको थियो त्यो मन्त्री परिषदले।
हजुर,
हामीले रिपोर्टमा पनि हेऱ्यौँ, अधिकांश स्वास्थ्य चौकी र अस्पतालहरूमा पनि ती निःशुल्क औषधिहरू पुगेका छैनन्।
म त्यसमै आउँछु।
त्यसमा पनि महिलाले प्रयोग गर्ने औषधि त धेरैजसो महिलाहरूलाई थाहा नै छैन, निःशुल्क पाइन्छ भन्ने त उहाँहरूलाई थाहा नै छैन।
यस्तो छ, हाम्रो स्वास्थ्य चौकीमा 70 थरी औषधि निःशुल्क पाउने होइन, जिल्ला अस्पतालमा मात्रै 70 थरी औषधि निःशुल्क पाउने हो। स्वास्थ्य चौकीमा पाउने नै 38 थरी मात्रै हो र 58 थरी औषधि चाहिँ निःशुल्क प्राथमिक स्वास्थ्य केन्द्रमा पाउने हो। त्यसैले धेरै जसो 70 थरी निःशुल्क भन्ने स्वास्थ्य चौकीमा 70 थरी खोज्ने, त्यसले गर्दा स्वास्थ्य चौकीमा औषधि पाइएन भन्ने कुरा चाहिँ अलिक बढी यो कारणले गर्दा आएको छ। अहिले हामीले 3 चरणमा यसमा काम गरेका छौँ। पहिलो, तत्काल अहिले औषधि प्राप्त गर्ने अवस्था कसरी बनाउने, त्यो गर्ने सन्दर्भमा प्रत्येक जिल्लालाई 3 लाख रुपियाँ औषधि अभाव भएको अवस्थामा खरिद गर्नु भनेर पहिले छुट्याइदिएको पैसा हुँदो रहेछ। जिल्लामा औषधि अभाव छ, तर अब विभिन्न कारणले गर्दाखेरि त्यो औषधिको त्यो छुट्याएको पैसा जिल्लाले खर्च नगर्ने। मैले हेरेको यो आर्थिक वर्षमा होइन कि अर्को आर्थिक वर्षको वैशाखतिर गएर बल्ल अथवा जेठतिर गएर बल्ल त्यसको प्रयोग गर्ने। हामीले अहिले सबै जिल्लालाई पत्रचार गरेर यसमध्ये 58 जिल्लाले उहाँले खरिदको प्रक्रिया अगाडि बढाइसक्नुभयो, बाँकी रहेको जिल्लाले पनि तिहार अगाडि सक्छु भन्नुभएको छ। र सबै जिल्लामा जहाँ तपाईँसँग औषधि छैन तपाईँसँग भएको पैसाले किनिहाल्नुहोस्, नपुगेको कुरा हामी तत्काल पुर्याउँछौँ भनेर अहिले तत्कालको कुरा भयो। अर्को यो रिडिस्ट्रिब्युसनको कुरा, क्षेत्रमा औषधिको हाम्रो कार्यालय खोलेर राखेका छौँ। जस्तो बझाङमा एउटा औषधि बढी भएको छ, बाजुरामा एउटा औषधि कम भएको छ भने बझाङको औषधि बझाङमै छ, बाजुरामा नपुगेको नपुगेको छ। त्यति पुनर्वितरण गर्ने कुरा पनि हामीले जाँगर लगाएर गरेका रहेनछौँ। त्यसको अहिले हामीले प्रपञ्च मिलाएका छौँ। दोस्रो कुरा। तेस्रो कुरा, सेन्टरले जसले औषधि किन्थ्यो, औषधि किन्ने ठाउँमा के रहेछ भने फागुनमा गएर, अझ कहिलेकाहीँ त अझ चैतमा गएर, मङ्सिर अझ माघ फागुनबाट बल्ल खरिदको प्रक्रिया अगाडि सुरु गर्ने। यो पटक यो के यो त्यो गर्ने कुरा कुनै तर्कै मैले भेटिनँ। त्यही भएर यो पटक हामीले दसैँ अगाडि नै सबै खरिदको प्रक्रिया सुरु गरेर गरिसक्यौँ र त्यसले आधारमा के भन्न सक्छु भने मङ्सिरसम्ममा हाम्रो औषधिको सबै प्रब्लम सल्भ हुन्छ। तर अब प्रोभाइडेड that कि मलाई मेरो मन्त्रालयको सबै ठाउँबाट मैले अब खोजेको जस्तो सहयोग प्राप्त गर्छु कि गर्दिनँ, होइन।
हामीले राजधानीका केही स्वास्थ्य संस्थामा पुग्दाखेरि चाहिँ कतिपय कर्मचारीहरूले सरकारले निःशुल्क औषधि उपलब्ध गराउँछ भन्ने कुरा पनि थाहा छैन, सेवाग्राहीलाई पनि थाहा छैन, त्यहाँका कर्मचारीलाई पनि थाहा छैन कतिपय अवस्थामा।
त्यो सरासर त्यो हो भने कर्मचारी को हो उहाँलाई समातेर आजबाट बिदा गरिदिइहाल्यो हुन्छ, घर जानुहोस् भनेर। यो निर्णय भएर परिपत्र भएर औषधि गएर यत्रो भइसक्यो, औषधि बरु अभाव भएको जस्तो म भनौँ यस्तो बडापत्र राख्नुपर्छ त मैले छुट्टै ऱ्याक बनाउनुपर्छ भन्ने कुरा थियो। हामी त अहिले हस्पिटल फार्मेसी सुरु गर्ने भनेर त्यो पनि हामी पुसको अन्त्यसम्ममा नेपालभरिको सबै अस्पतालमा हामी हस्पिटल फार्मेसी खोल्ने कुरा गराएर छाड्छौँ। त्यसको कम्प्लिकेसन थाहा पाइसक्यो, हामीले काम गरिरहेछौँ। अब हाम्रो तल्लो हेल्थ पोस्टको कसैले आएर को हुनुहुन्छ म त खोजेर उहाँलाई त बिदा गर्नुपर्ने भयो त्यो।
अब जति उपलब्ध गराउनु पर्ने औषधिहरू उहाँले नपाएको, त्यसमा पनि पाठेघरको मुखको क्यान्सर, त्यस्तै गरी ब्रेस्ट क्यान्सर लगायतका धेरै समस्या चाहिँ महिलाहरूले भोगिरहेका छन्।
अहिले आएर यसो भन्नुहुन्छ भने त अब यो त
ती निःशुल्क औषधिभित्र महिलाले प्रयोग गर्ने औषधि चाहिँ छैनन्। मन्त्रीजीको के हुन्छ त्यसमा महिलाले प्रयोग गर्ने औषधि बढाउनका लागि?
त्यसमा अलिक कार्यक्रमहरू नभएको होइन रहेछ, नीतिहरू नभएको होइन रहेछ, स्रोत पनि नछुटाएको होइन रहेछ, ग्याप छ, अभाव छ जति चाहिने भन्दा। तर मैले देखेको त समस्या कार्यान्वयनमा हो र गभर्नेन्समा हो यो। तर मैले सरस्वती यसो पल्टाउँदै गएर सबैभन्दा बढी निर्देशिका भएको मन्त्रालय जस्तो लाग्यो मलाई यो। यति धेरै नीतिहरू बनेको, निर्देशिका बनेको, यति धेरै बनेको रहेछ कि मैले अनेस्टली भनौँ है, म यसलाई लुकाउने मैले अहिलेसम्म स्वास्थ्य मन्त्रालयको निर्देशिका सबै स्वास्थ्य मन्त्रालयको जम्मा गर्न सकेको छैन। मैले खोज्दैछु एउटा, म अहिले त्यसलाई कम्ती एउटा पुस्तक निकालिदिनुहोस् भनिरहेको छु, कति निर्देशिका जारी भयो एक ठाउँमा राखेर, कति बनाएको रहेछ यो यसको समस्या कार्यान्वयनको हो यो।
हजुर, म एकैछिन मन्त्रीज्यूलाई यहाँ रोक्छु।
डाक्टर अरुणा उप्रेतीज्यू, तपाईँ त धेरै ग्रामीण बस्तीहरूमा पुग्नु भएको छ, महिला स्वास्थ्यको बारेमा पनि जानकार हुनुहुन्छ। हामीले रिपोर्टमा पनि हेऱ्यौँ, अघि मन्त्रीज्यूले पनि भन्नुभयो कतिपय निःशुल्क औषधि छन् तर सही रूपमा वितरण नभएका कारणले सेवाग्राहीहरूले सुविधा पनि पाएका छैनन्। अवस्था के छ भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भने नेपाली महिलाहरूको स्वास्थ्यमा आजभन्दा 30 वर्ष अगाडि जब म भर्खर काम पास गरेर आएको थिएँ त्यो बेलाभन्दा अहिले चाहिँ धेरै कुराहरू सकारात्मक भएका छन्। असुरक्षित गर्भपतनबाट एकदम धेरै महिलाहरू मर्थे। WHO एउटा तथ्याङ्क अनुसार नै महिला आमा बन्दाखेरि नेपालमा झन्डै झन्डै 50% महिला मृत्युदर चाहिँ गर्भपतनको कारणले हुन्थ्यो। भनेपछि त्यसलाई लगातार बोल्दा बोल्दा लेख्दा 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 सरकारले नीति चेन्ज गरेर अहिले त्यो धेरै कम भएको छ। यद्यपि कुनै कुनै ठाउँमा अझै पनि त्यो छ। त्यस्तै प्रकारले आमाको सुरक्षाको बारेमा केही छलफल नै हुँदैन थियो। अब अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो छलफल हुन थालेपछि महिलाहरूलाई हुने विशेष सुविधा त्यो दिएको छ, त्यो एउटा पोजिटिभ पक्ष भयो। र साँच्ची नै अहिले मन्त्रीज्यूले भन्नुभएको जस्तै नेपालको स्वास्थ्य मन्त्रालयमा यति धेरै नीतिहरू बनेका छन्, त्यो नीतिहरूलाई राम्रोसँग चाहिँ यदि पालना गर्न मात्रै सक्यो भने पनि धेरै समस्याहरू हल हुन्थे। र जुन मन्त्रीज्यूले चाहिँ होइन होला यो कर्मचारीहरूलाई चाहिँ हामीलाई कतिजनालाई चाहिँ यो कसरी कतिवटा औषधिहरू चाहिँ सित्तैमा दिन्छ थाहा छैन भनेर भन्नुभयो चाहिँ होइन भन्नुहुन्छ भने त्यो चाहिँ हो। म त अब मेचीदेखि महाकालीसम्म ठाउँमा जाँदाखेरि सबभन्दा पहिला स्वास्थ्य चौकीमा गएर अनमीहरूदेखि लिएर होइन स्टाफ नर्सहरूदेखि लिएर हेल्थ असिस्टेन्ट सोद्धाखेरि सबैलाई होइन तर केहीलाई चाहिँ त्यस्तो किसिमको समस्याहरू पनि परेको छ। अनि अर्को महिला स्वास्थ्यको बारेमा कुराकानी गर्दाखेरि
महिला स्वास्थ्यका समस्या चाहिँ के के छन् त अहिले चाहिँ?
समस्याहरू अहिलेको अनि हजुर
जुन सरकारले दिने निःशुल्क औषधिमा पनि महिलाले मात्रै प्रयोग गर्ने औषधि त अहिले पनि एउटा मात्रै रहेछ। अहिले
मैले त्यसमा चाहिँ यसलाई चाहिँ सायद हामीले अलिकता कसरी हेर्नुपर्छ भने यो ब्रोडर पर्सपेक्टिभबाट त्यो भएकै औषधिहरूको चाहिँ कति प्रयोग भएको छ भन्ने कुराहरू पनि हेर्नु पर्यो होइन। कतिपय ठाउँहरूमा जाँदाखेरि ती औषधिहरू नै राम्रोसँग प्रयोग भएको छैनन् भने फेरि नयाँ मात्रै औषधि थपेर त्यसले त प्रब्लम सल्भ त गर्न सक्दैन, एउटा त्यो पक्ष भयो। अनि अर्को चाहिँ के छ भने जब महिला स्वास्थ्यको बारेमा हामी कुराकानी गर्छौँ नि त्यसलाई चाहिँ महिलाहरू किशोरीको बारेमा स्वास्थ्यको बारेमा पनि कुरा गर्नु पर्यो। महिलाहरूले जब चाहिँ बच्चा जन्माउनु अथवा प्रजनन जब उहाँहरूको 50 वर्ष 53 वर्षपछि जब चाहिँ उहाँले बच्चा जन्माउनुहुन्न त्यसपछिका हुने समस्याहरूको बारेमा पनि कुरा गर्नु पर्यो। हो त्यसको बारेमा चाहिँ स्वास्थ्य मन्त्रालयमा सायद कुनै अहिले नीति नियम नबनेको चाहिँ सायद त्यो एउटा पक्ष चाहिँ मैले सायद उहाँले मन्त्रीज्यूले चाहिँ उठाउन सक्ने त्यो एउटा भयो। अनि अर्को महिलाहरूको स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि मानसिक स्वास्थ्यको बारेमा चाहिँ एकदमै कम छलफल हुन्छ। जबकि महिलाहरूलाई हाम्रा विभिन्न अध्ययन अनुसन्धानहरूले पनि के देखाएको छन् भने गर्भ अवस्थामा आउँदाखेरि सुत्केरी अवस्थामा आउँदाखेरि महिलाहरूलाई समस्या मानसिक समस्या परेर कतिले आत्महत्या पनि गरेका छन् र अन्य अवस्था पनि चाहिँ भने मानसिक अब मन्त्रीज्यूहरू जहिले पनि विभिन्न स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यूहरू आउनु भएपछि वीर अस्पताल पक्कै जानुहुन्छ होइन, तर कोही पनि मानसिक अस्पताल गएर चाहिँ त्यहाँ चाहिँ के अवस्था छ भनेर हेरेको पाइँदैन। सायद हाम्रो मन्त्रीज्यूलाई चाहिँ यो बारेमा अलिकता पनि ध्यान दिनुभयो भने हामीसँग ह्युमन रिसोर्स पनि छ, त्यहाँ राम्रो कामहरू पनि पहिलाको भन्दा भइरहेछ।
मन्त्रीजी गइसक्नुभयो कि
तर के छ भने मानसिक स्वास्थ्य पनि स्वास्थ्यको एउटा चाहिँ समस्या हो भनेर छलफलै गर्दैन, जबकि तपाईँ हामीहरूमध्ये कहिले न कहिले कोही न कोही अथवा घर परिवारका कोही न कोही मान्छेहरू चाहिँ कुनै न कुनै बेलामा मानसिक अवस्थाबाट मानसिक स्वास्थ्य त्यसको बारेमा चाहिँ कुनै कुनै समस्याहरू चाहिँ महिलाहरूलाई बढी हुन्छ।
त्यो चाहिँ महिलालाई बढी हुन्छ कि?
जस्तो पोस्टपार्टम डिप्रेसन भन्ने जुन हुन्छ, महिला सुत्केरी भइसकेपछि हुने, त्यो महिलाहरूलाई बाहेक अरूलाई हुने नै भएन होइन। अनि जस्तो डिप्रेसन जो मानसिक अवसाद भन्छौँ आजकल चाहिँ हामी प्रायः मान्छेले बुझ्ने कुराहरू, यो चाहिँ महिलाहरूलाई चाहिँ पुरुषहरूलाई र महिलाहरूलाई चाहिँ बराबरै भए पनि औषधि उपचार पाउने चाहिँ बढी पुरुषहरू हुन्छन्। महिलाहरूलाई भन्दा त्यस्तो समस्या भयो भने चाहिँ यसले चाहिँ यसलाई चाहिँ के लागु भयो, के भयो, भूतप्रेत लाग्यो, अल्छी भयो भनेर चाहिँ त्यसलाई घरमै राख्ने छ। र त्यसको त्यो तथ्याङ्क हेर्नलाई मानसिक अस्पतालमा गयो भने थाहा हुन्छ कि जहाँ चाहिँ महिलाहरूको समस्या पुरुषहरू चाहिँ बढी आउनुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भने महिलाको स्वास्थ्यलाई एउटा ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्छ। महिलाको स्वास्थ्यलाई चाहिँ केवल गर्भावस्था र सुत्केरीमा मात्रै गर्नु हुँदैन र महिला स्वास्थ्यको बारेमा कुराकानी गर्दा हामीसँग भएका परम्परागतदेखि चलिआएका आयुर्वेददेखि लिएर परम्परागत ज्ञान नलेजलाई पनि त्यत्तिकै मात्रामा चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। सरकारी स्वास्थ्य संस्थामा सेवा लिन जानुहुने यहाँ महिलाहरूलाई पनि मैले देखिराखेको छु, यहाँहरूले त्यस्तो समस्या भोग्नु भएको छ?
मेरो ईश्वरी पनेरू, पुरानो नैकाप, स्वास्थ्य स्वयंसेविका।
हजुर।
अनि मेरो एउटा क्वेसन चाहिँ के छ भने हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई स्वास्थ्य संस्थामा 38 किसिमका औषधिहरू निःशुल्क पाइन्छ भन्ने अहिले भर्खर सुन्नमा आयो। त्यसमा हामी स्वास्थ्य स्वयंसेविकाले मात्रै लिन जाँदा पनि हामीलाई एमजी सिटामोल र जीवनजल मात्रै दिन्छ, ताकि त्यो पनि सीमित मात्रामा छैन औषधि। मैले अस्ति भर्खर 4 ट्याब्लेट मात्रै लिएर आएको, मसँग गाउँका सबै महिलाहरू अथवा पुरुष उहाँहरू लिन आउनुहुन्छ। मलाई पनि त्यो औषधिले नपुग हुन्छ, मैले उहाँहरूलाई कसरी बाँड्नु? त स्वास्थ्य स्वयंसेविका भएको हामीलाई के काम आदि इत्यादिका आरोपहरू आइलाग्छन्। अनि त्यसमा
भनेको कुन स्वास्थ्य चौकीको कुरा यो?
यो पुरानो
मेरो नाम बसन्ता खनाल हो। म सिउजाटारबाट आएको हो। अनि यो सिउजाटार स्वास्थ्य चौकीमा एउटा डक्टर हुनुहुन्न, अहेब र स्टाफ नर्स मात्र हुनुहुन्छ। अनि त्यहाँका मान्छेहरूलाई स्वास्थ्य चौकीमा के के सुविधा पाइन्छ भन्ने कुरो पनि त्यहाँका जनताहरूलाई थाहा छैन। कहिले स्वास्थ्य चौकीमा जाँदैनन्। हामी जाँदाखेरि मजाले स्वास्थ्य स्वयंसेविका दिदीहरू मजाले गफ गरेर घाममा बस्नुहुन्छ, किनकि उहाँहरूलाई कामै छैन। अनि मैले इम्प्लान्ट र आइयुसिडीको कुरा एकदमै सुनेको थिएँ र त्यहाँ इम्प्लान्ट राख्नु पर्यो भनेर जाँदाखेरि त्यहाँ त्यो पनि सुविधा पाउन सकिनँ।
भनेको महिलाले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन निःशुल्क पाइन्छ, तर त्यहाँ चाहिँ छैन।
हजुर, परिवार नियोजनको अस्थायी साधन इम्प्लान्ट र हजुर निःशुल्क पाइन्छ, त्यहाँ छैन।
मेरो नाम मुना पौडेल हो। म सृजनशील समूहबाट आएको। यो पाठेघरको समस्या चाहिँ हुँदाखेरि पनि यसो जाँदा औषधि त्यहाँहरू औषधि छैन, औजार उपकरणहरू छैन, अनि तिनै कुरोहरू विभिन्न कारणहरूले गर्दाखेरि सबै बिरामीहरू फर्केर आउनुपर्ने अवस्था देख्छु।
के के सुविधा हुन्छ, के के सेवा पाउनुहुन्छ त्यहाँबाट भन्नुहोस् त।
त्यहाँ जाँदाखेरि हजुरहरू जानुहोस्, पाटन हस्पिटल जानुहोस् भन्नुहुन्छ कि हामीलाई डाइरेक्ट।
स्वास्थ्य चौकीमा गर्भवती महिला आउँछन्, एउटा राम्रोसित भित्र कोठामा लगेर जाँच्ने ठाउँ छैन। सिटामोल र अब अलिअलि जीवन जल पाइन्छ, त्यति हो। जिङ्क चक्की भन्ने आएको छ अहिले बच्चाहरूको लागि। र महिनाको एकचोटि यो पाठेघर सम्बन्धी जाँच गर्नको लागि निःशुल्क डाक्टर त्यहाँ पठाउन सक्नुहुन्छ भनेदेखि हामीलाई धेरै धेरै आशा लागेको थियो। त्यो भयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
मेरो नाम रवि बुढाथोकी। म एउटा सेवाग्राही मात्र हो।
सेवाग्राही मात्रै हो।
म
तपाईँ भन्नुहोस् न, तपाईँले कस्तो सेवा पाउनुहुन्छ त?
सेवा पाउने कन्टेस्टमा त 10-5 अफिस हो नि त, होइन र? अप टु ग्रेड त 10-5 अफिस त कहिले 2 नै बजे बन्द भइसकेको हुन्छ। मन्त्रीज्यूले के गरिदिनु पर्ने जस्तो देख्छु भने यहाँ उहाँ दिदीहरूले भनिसक्नुभयो, डक्टरहरूको कुन कुनमा त डक्टरहरू एभाइलेबल हुनुहुन्छ, तिनीहरूलाई अप टु डेट गराउने, बरु छोटो टाइम भए पनि 2 घन्टा मात्रै डक्टर आउनुहुन्छ भने नि सेवाग्राहीहरू त्यही अनुसार कुरेर बस्नुहुन्छ। फेरि मैले के पनि देखाएको छु भने ती नजिक नजिक अर्को ऊ छ, तपाईँकै गाविसमा जानुहोस् न, त्यही स्वास्थ्य चौकी छ, त्यही औषधि छ भन्ने पनि चलन छ। औषधि त सबैको औषधि हो नि त।
हस्, धन्यवाद। म मन्त्रीज्यूले अघि भर्खरै भन्नुभएको थियो स्वास्थ्य चौकीमा त 38वटा निःशुल्क औषधि त पाइन्छ।
हस्, thank you हजुर।
हामीले काठमाडौँ वरपरका स्वास्थ्य चौकीका कुरा सुन्यौँ, सेवाग्राहीहरूले त सिटामोल बाहेक औषधि पाउनुहुँदो रहेनछ।
सबै कुरा सुनिसकेपछि पहिला दुई तिनवटा कुरा, एउटा स्वास्थ्य मन्त्रालयको तर्फबाट सूचना सम्प्रेषण राम्रोसँग भइरहेको रहेछ, ठुलो ग्याप रहेछ भन्ने मलाई लाग्यो।
हजुर,
एउटा हामीले आफ्नो महिला स्वास्थ्य स्वयंसेविकालाई अझ अघि डाक्टर साहबले भन्नुभयो कतिपय ठाउँमा स्वास्थ्य चौकी सञ्चालन गरिरहेकोहरूलाई समेत पनि सूचना सही ढङ्गले दिन सकिरहेका छैनौँ भने सेवाग्राहीसम्म त पुग्ने कुरा भएन। जस्तो औषधिको मात्रै कुरा भएन, जस्तै पाठेघरको क्यान्सरको यो त्यसको स्क्रिनिङको कुरादेखि लिएर लागिसकेपछि के गर्ने भन्ने कुरादेखि लिएर आमा सुरक्षा कार्यक्रम अन्तर्गत हामीले कुन कुरा निःशुल्क दिएका छौँ, के कुरा छ भन्ने कुरा राम्रोसँग सूचना सम्प्रेषण गर्नुपर्ने रहेछ भन्ने एउटा महसुस भएको कुरा। दोस्रो कुरा, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। म खालि एउटा कुरा मलाई यहाँ तपाईँहरूसँग राख्न मन लाग्यो। हिजो युनिसेफको कन्ट्री रेप स्वास्थ्य मन्त्रालय भेट्न आउँदै गर्दा उहाँले के भन्दै हुनुहुन्थ्यो भने, म कति 8-10 वटा कतिवटा देशमा काम गरेर आएँ, संसारमा जतिवटा देशहरूमा काम गरेर आएँ त्योभन्दा नेपाल फरक हुनुमा अरू धेरै कारणहरूमध्ये मैले देखेको चाहिँ यहाँ महिला स्वास्थ्य स्वयंसेविकाको व्यवस्था भएर हो। यही कारणले गर्दाखेरि तपाईँहरूले बाल मातृ यो स्वास्थ्यको क्षेत्रमा यति ठुलो प्रगति प्राप्त गर्नुभएको छ भनेर भन्नुभएको कुरा म यहाँहरूसँग राख्न चाहन्छु। त्यसैले महिला स्वास्थ्य स्वयंसेविका हाम्रो एउटा ठुलो आधार हो। यो सेक्टरमा काम गरिराख्नुभएको दिदीबहिनीहरूको अझै प्रोत्साहनका निम्ति के गर्न सकिन्छ भनेर हामीहरू एउटा छलफल सुरु गरेका छौँ। यसमा अरू थप छलफलको आवश्यकता छ। औषधिमा एकदमै समस्या छ। मैले अघि पनि भने, जस्तो औषधि समस्या के छ, म आउँदै गर्दाखेरि मैले सबभन्दा पहिला तपाईँहरूसँग आजको दिनमा हामीसँग औषधिको स्टक कति छ, केन्द्रमा कति छ, जिल्लामा कति छ भनेर भन्दै गर्दा त्यो स्टकको तथ्याङ्क लिनलाई मात्र मलाई करिब करिब 28 दिन लाग्यो। कोहीसँग पनि छैन, खोज्दै जानुभयो, फोन गर्दै कहाँ छ कहाँ छ भन्ने आउनु पऱ्यो, होइन? त्यो सबै कुरा समस्या छ। खालि मैले समस्याको निराकरण किन समस्या रहेछ भनेर जरामा जाँदै गर्दा एक, हामी औषधि नै किन्दो रहेनछौँ, नकिनेपछि कसरी पुग्छ त, होइन? केन्द्रले पनि किन्दो रहेनछ, जिल्लाले पनि किन्दो रहेनछ। किनिहाल्यो भने पनि हामी समयमा किन्दो रहेनछौँ, समयमा किनिहाल्यो भने पनि समयमा पुऱ्याउँदो रहेनछौँ, काहीँ थुप्रेको कुरा अरू अन्ततिर लाँदो रहेनछौँ। कुनै कानुनको कारणले गर्दा रहेछ, कुनै हाम्रो काम गर्ने हाम्रो कार्यक्षमतामा अभाव भएको कारणले गर्दा रहेछ।
यसमा कहाँ कहाँ समस्या छ त्यो समस्याको हल खोजेको हुनाले गर्दा मैले के भन्न सकेको हुँ भने केही समय लाग्छ, मैले भने मङ्सिर होला, पुस होला, तर औषधिको यो अहिलेको अवस्था हल हुन्छ भन्ने कुरा गरेको एउटा। अर्को जस्तो स्वास्थ्य चौकीको सन्दर्भमा अर्को मैले सूचनाकै कुरा गरेको, स्वास्थ्य चौकीमा कहीँ पनि हाम्रो चिकित्सक राख्ने हाम्रो अहिलेको व्यवस्थै भएन। हामीले प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ चिकित्सक राख्ने हो, जसलाई हामी PHCC भन्छौँ, त्यहाँ चिकित्सक राख्ने हो। अब मेरो अर्को काम के भयो भने प्राथमिक स्वास्थ्य केन्द्रमा कम्तीमा पनि अहिले चिकित्सक पुर्याउने भन्ने हिसाबले अहिले हामी प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक कम्तीमा एकजना मात्र होइन दुईजना पुर्याउन सकियो, राख्न सकियो भने जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि कम्तीमा एकजना चिकित्सक भएको अवस्था रहन्छ भनेर अहिले काम गरेको अवस्था हो, होइन।
उहाँहरूले स्वास्थ्य चौकीमा पनि डाक्टर भयो भने अथवा हप्तामा एक दिन, हप्तामा 2 घन्टा।
डाक्टर साहबले भन्नुभयो एउटा, मलाई एउटा कुरा बुझ्न अलिकति मैले खालि थप्न खोजेँ। डाक्टर साहबले भनेको कुरालाई अलिकति यसलाई बडो महत्त्वका साथ बुझ्न आवश्यक छ। हामीले स्वास्थ्य भनेर भन्न साथै हामीले स्वास्थ्य चौकीभित्र आइसकेपछि पाउने त्यो पनि उपचारात्मक कुरा मात्र बुझ्यौँ भने त्यो बडो डरलाग्दो हुन्छ। अर्को फेरि हिजो बेलुका स्वास्थ्य मन्त्रालयमै राति केही साथीहरूसँग छलफल गर्दै गर्दा के देखियो अर्को भने हामीहरूकोमा स्वास्थ्य चौकीहरू पनि प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि यसरी बनाइएको रहेछ कि हिजो एकजनाले देखाउनु भयो कुन कुन जिल्लाको क्षेत्रको मान्य मन्त्री स्वास्थ्य मन्त्री हुनुभएको छ, उहाँको निर्वाचन क्षेत्र र जिल्लामा कति स्वास्थ्य केन्द्र छ भनेर ठ्याक्कै मिल्दो रहेछ। जुन जुन जिल्लाको जुन जुन निर्वाचन क्षेत्र हुनुभएको मन्त्री छ त्यहाँ अरू ठाउँभन्दा करिब दोब्बर रहेछ जहाँ जहाँ हुनुभएको छ। अनि जहाँको स्वास्थ्य मन्त्रालयमा कहिले पनि प्रतिनिधित्व भएको छैन भने हेरेको त्यहाँ प्रायः जसो अत्यन्त कम स्वास्थ्य चौकी रहेछ। पाठेघरको कुरा अहिले पनि ब्रेस्ट क्यान्सरको कुरा अझ यो सन्दर्भमा चाहिँ अहिले पनि सामान्य अलिकति लक्षणहरू देखा पर्न साथै हामीहरू तुरन्त त्यसको बारेमा चाहिँ उपचार खोज्न जाने भन्दा त्यो सकेसम्म हामी लुकाउने कुरा, सकेसम्म यसको बारेमा कम छलफल गर्ने कुराले गर्दा एकदम ढिलो चरणमा गएर मात्रै यसको डिटेक्सन भएको, अर्ली डिटेक्सन हुने हो, एक्टिभ स्क्रिनिङ हुने हो भने धेरै कुराको हल गर्न सकिने अवस्था छ।
हजुर, अब अहिले
यसको कुरा पनि अलिकति प्रचार प्रसार हुन, छलफल हुन आवश्यक छ होला जस्तो लाग्छ।
हजुर कतिपय मुलुकमा वर्षमा एकपटक महिलाको स्तन क्यान्सर र पाठेघरको क्यान्सर सम्बन्धी जाँच गरिन्छ। नेपालमा पनि धेरै महिलाहरू क्यान्सरबाट पीडित छन्। सरकारले नियमित जाँच गर्नका लागि प्राथमिक स्वास्थ्य केन्द्रसम्ममा त यस्तो सेवा दिन सक्छ नि, अहिले त सीमित स्वास्थ्य संस्थामा मात्रै यो परीक्षण गरिन्छ।
यसो एउटा त यसको लागि पनि एकदम विशेषज्ञ चिकित्सकै चाहिन्छ भन्ने कुरा होइन, होइन। एउटा यसको अहिले हामीले चितवनमा भनौँ अहिले म्यासिभली यसको सुरु भएको छ। यो चाहिँ अलिकति अवेरनेससँग पनि जोडिएको छ। काठमाडौँमा एकदम एक्सेस भएको ठाउँमा पनि यो प्रत्येक 10 वर्षमा ब्रेस्ट क्यान्सरको गराउनुहोस्, 1 वर्षमा यसरी गराउनुपर्छ भनेर भन्दै गर्दाखेरि पनि हामीले काठमाडौँमा क्याम्पहरू चलाउँदै गर्दा राम्रो भनौँ न एक्सेस भएको घर परिवारको मान्छे ल्याउनै सकेनौँ हामीले, किनकि थाहा छ तर यो अर्कोलाई हुने हो त मलाई त हुने होइन नि भन्ने जस्तो चाहिँ एकदम त्यो ठुलो नेग्लिजेन्स चाहिँ त्यो पाइन्छ होइन। त्यसैले यो अलिकति कल्चरल पनि हाम्रो कतिपय कुराहरूमा पनि होला, यो त्यो पाटो पनि हेर्नुपर्छ होला यसको।
डाक्टर अरुणा उप्रेतीजी, क्यान्सरको परीक्षण र उपचारका लागि सीमित सरकारी स्वास्थ्य संस्थामा मात्रै अहिले यो सेवा छ। यो सेवा विस्तार गर्न र क्यान्सर पीडित महिलाको निःशुल्क उपचार गर्न सरकारले के गर्नुपर्छ?
सायद हामीले सरकारबाट एकदमै धेरै एक्सपेक्ट गरेका छौँ होला, सायद विदेशमा होइन, यस्तो छ, त्यो एकदम हो, जिम्मेवारी हो।
यो त आधारभूत स्वास्थ्य सेवा त सरकारकै जिम्मेवारी हो,
स्क्रिनिङ चाहिँ सकिन्छ, स्क्रिनिङ गर्नलाई हामीसँग सिम्पल खालको उपायहरू पनि छन्, त्यसको लागि ठुलो अस्पताल पनि चाहिँदैन। र त्यो स्क्रिनिङ गर्दाखेरि स्टाफ नर्सहरूले गर्न सक्छन् होइन, भर्खर MBBS pass गरेको डक्टरहरूले गर्न सक्छन्। अनि त्यसपछि त्यहाँबाट केही समस्याहरू त्यो चाहिँ हो, त्यो सेवा हो, त्यसैले त्यस हो त्यो उहाँहरूले एउटा त सिकाउनु पर्यो।
तर त्यो सेवा नै नभएपछि त स्टाफ नर्सले पनि कसरी दिन्छन् त?
हाम्रो स्टाफ नर्सहरू कतिजना छन् र आफैले आफैलाई स्वास्थ्य स्तन क्यान्सर भएको हो कि सम्भावना छ कि भन्ने कुरा जानेर आफैले पनि महिलाहरूले आफैले पनि जाँच्न सक्छन्। हो त्यसको बारेमा पनि एकदम म्यासिभ रूपमा इन्फर्मेसन दिनु पर्यो। अहिले केही केही अर्बुद रोग त्यो क्यान्सर अस्पतालहरूले चाहिँ अलिअलि चाहिँ दिनुभएको छ, तर वास्तवमा त्यसलाई यदि म्यासिभ रूपमा सबैजनालाई पाएको छैन। र जुन अहिले मन्त्रीजीले कुरा उठाउनुभयो, अलिकता राम्रो पोजिसन भएको, अलिकता आर्थिक स्थिति राम्रो भएको महिलाहरूले चाहिँ यस्तो कुरामा त्यति ध्यान दिनुहुन्न भनेर वास्तवमा त्यसको अर्थ चाहिँ के भने उहाँहरूलाई पनि इन्फर्मेसन चाहिँ पुगेको छैन होइन। अनि जहाँसम्म पाठेघरको मुखको क्यान्सरको समस्या छ, यसका पछाडि यति धेरै महिला नेपाली महिलाहरूलाई हुने त्यसको पछाडि थुप्रै अरू सामाजिक कारणहरू पनि छन्।
हजुर, हामीसँग अधिकारकर्मी पनि हुनुहुन्छ लक्ष्मी तामाङजी। यहाँ धेरै जिल्लामा पुग्नु पनि भएको छ। अहिले यो महिला स्वास्थ्यका प्रमुख समस्या के हुन् र यी सरकारी स्वास्थ्य कार्यक्रमहरूले त्यसलाई सम्बोधन गर्न सकेका छन् कि छैनन्?
अब म विभिन्न ठाउँमा जाँदाखेरि विशेष गरेर दैलेख, भूकम्पपछि दैलेख, त्यसपछि नुवाकोट को विभिन्न गाउँहरू जाँदाखेरि चाहिँ महिलाहरूलाई बढीभन्दा बढी समस्या भनेको चाहिँ उनीहरूको पाठेघरसँग सम्बन्धित नै देखिएको पाइयो। र त्यसमा पनि विशेष गरेर उनीहरूलाई त्यो आङ खस्ने जुन चाहिँ एउटा प्रिभेन्टिभ हो, यो प्रिभेन्सन गर्न सकिन्छ। हाम्रो जनस्वास्थ्य कर्मीहरूलाई चाहिँ अलिकति कम परिचालन गरेको हो कि भन्ने लाग्छ यो क्षेत्रमा चाहिँ मलाई। किनभने जनस्वास्थ्य भनेको स्वास्थ्यको के अरे प्रबन्धन गर्ने अनि त्यसपछि आएर विभिन्न रोगहरूको चाहिँ लाग्न नदिने रोकथाम गर्ने हो। तर धेरै जस्तो हाम्रो चाहिँ यहाँ क्युरेटिभ सर्भिसमा फोकस गर्छौँ, अनि क्युरेटिभ सर्भिसमा फोकस गरिसकेपछि कस्ट पनि बढी। अब वेस्टर्न वर्ल्डको हामीले पश्चिमी मुलुकको कुरा गर्दाखेरि विशेष गरी स्क्रिनिङदेखि लिएर रोकथामको बढी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ बढी चलाउँछन्। अब म त्यो दैलेख जाँदाखेरि महिलाको स्थिति हेर्दाखेरि त्यो पाठेघरको समस्या, उनीहरूको जुन आङ खस्ने, त्यो आङ मात्रै खसेन, उनीहरूको पिसाबको थैलोधरि खस्यो, पिसाबको थैलो मात्रै खसेन, दिशाको थैलोधरि खस्यो, तिन तिनवटा थैलो तल खस्नु, त्यो पनि 24-25 वर्षको उमेरमा होइन, त्यो थर्ड डिग्री प्रोल्याप्स हुनु, 3 जना नानीको आमा हुनु, त्यो चाहिँ एकदमै हाम्रो जनचेतनाको अभाव नै भन्ने कुरो बुझिन्छ। त्यस्तो विकराल अवस्थाहरू चाहिँ देखियो त्यहाँ। र महिलाहरूलाई पाठेघरको जुन नेपाल सरकारले ल्याइदिनु भएको छ उपचार निःशुल्क, त्यो अति नै राम्रो छ। तर त्यो भनेको मतलब यो होइन कि सङ्ख्या बढाउनको लागि त्यो महिलाहरूलाई चाहिँ काट्ने मात्रै, काटेर उनीहरूको अङ्गहरू 24-25 वर्षको उमेरमा फ्याँकिदिने मात्रै होइन। त्यहाँ रोकथाम गर्न सकिन्छ। सिम्पल, सबै नर्सहरूले त्यहाँ पढेको हुन्छ, सबै डक्टरहरूले पढेको हुन्छ, त्यो किगल एक्सर्साइज भन्ने। म प्रायः गाउँघरमा जहाँसुकै जान्छु अनि उनीहरूलाई सिम्पल तरिकाले भन्नु सिकाउँछु। गाई गोरुले जसै दिशा गरिसकेपछि उनीहरूले चुम्काउने खुम्चाउने चुम्काउने खुम्चाउने गर्छ। त्यो सिम्पल एक्सर्साइजले गर्दाखेरि त्यो महिलाको आङ खस्ने, पिसाबको थैलो खस्ने समस्या चाहिँ रोकथाम गर्न सकिन्छ। त्यही भएर अलिकति दक्षतामूलक किसिमको सिपहरू विशेष गरेर पाटन हस्पिटलले सुरु गरिरहेको छ प्रब्लम बेस्ड लर्निङ, त्यो किसिमको लर्निङ गराउने हाम्रो नर्सिङमा, जनस्वास्थ्य कर्मीहरूमा, त्यसपछि आएर एमबिबिएस कोर्सहरूमा पनि लाउने हो कि होइन।
हस्, धन्यवाद यहाँलाई।
म धावा थकर्स्या हो, अनि घर चाहिँ मेरो मकवानपुर हो।
हजुर,
अनि मेरो चाहिँ पाठेघरको समस्या भएर आएको।
अनि यहाँले जचाउनु भएको छैन?
जचाएर अनि पनि अपरेसन पनि भइसक्यो।
कहाँ गर्नुभयो अपरेसन?
पाटनमा।
कति लाग्यो खर्च?
खर्च 80-90 हजार लाग्यो।
अनि यो त सरकारले उपचार खर्च पनि दिन्छ भनेर भनिएको छ, तपाईँले पाउनुभयो कि भएन?
1 लाख पायो पाउनु चाहिँ, त्यो 1 लाखले केही न केही अब औषधि खर्च पनि पुग्दैन, किमो हाल्नु परिरहेको छ, सेकाइ गर्नु परिरहेको छ, के गर्नु?
हजुर, अहिले किमो फ्रीमा पाउँदैन?
किमो फ्री कहाँ पाउनु र, अब सरकारले दिएको पैसा सिद्धिसक्यो, अब ऋण गरेर गरिरहेको छ उपचार, के गर्नु?
ए भनेको
अब फेरि पाउने छ कि भन्छ भनेको आशा छु।
मन्त्रीजीलाई सोधौँ, के भन्नुहुन्छ भन्नुहोस् त मन्त्रीजीलाई तपाईँ।
अब 1 लाखले त अब त्यो औषधि खर्च पनि नपुग्ने भयो, अब फेरि 5 लाख जति थप्नु सक्नुहुन्छ कि भन्ने आशा छु मेरो।
हस्, धन्यवाद।
मेरो त समस्या भन्नुपर्दाखेरि यो 1 लाख रुपियाँले दिएकोमा धन्यवाद दिनुपर्छ, तर 1 लाख रुपियाँले पक्कै पनि यो पुरा हुने कुरो चाहिँ होइन। तर सरकारले सबै कुरो पुरा गर्न सक्छ भन्ने कुरो पनि मैले खोजेको होइन। तर मलाई चाहिँ के भन्नु मन लाग्यो भने यो राज्यले एउटा पीडितमा पनि अलिकति पहिचान गर्नुपर्ने जस्तो मलाई लाग्छ। गरी खानु नसक्ने खालको र अलिकति गरी खानु सक्ने खालको व्यक्तिलाई छनौट गरेर त्यसलाई त्यसको पहिचान गरेर मात्रै यो गर्नु सक्यो भने अलिकति पीडितले अलिक बढी चाहिँ उपलब्ध पाउने हो कि जस्तो लाग्छ। जसको छोराछोरी छैन, जसको चाहिँ बाबुआमा विहीन छन्, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अनिवार्य त्यो निःशुल्क त्यस्तो स्वास्थ्य उपचार पाउनुपर्छ। मेरो चाहिँ विचार यो हो।
सर्वप्रथम मन्त्रीज्यूलाई मेरो नमस्कार। म क्यान्सर पीडित शर्मिला घिमिरे, म हाल ताचल बस्छु। मैले उपचार हुँदाखेरि मैले हात्तीगौडाबाट धाउनु पर्थ्यो। सरकारले 1 लाख रुपियाँ त दिनुभएको थियो, 1 लाख रुपियाँले त मेरो गाडी खर्चले नै पुगेन। दुवै स्तन काटेको छ मेरो। बिहान कमाएर बेलुका खानुपर्ने मान्छेलाई यस्तो महँगो रोग लागिसकेपछि अब मन्त्रीज्यूले के भनेर गर्नुहुन्छ भन्नुहोस् मेरो लागि।
कति भयो तपाईँको अपरेसन गरेको?
मेरो अपरेसन गरेको 70 साल भदौ 16 गते पेनक्रियाज बाहिरको ट्युमर निकालेको, अनि त्यही कार्तिकै 25 गते चाहिँ दुवै बेस्ट काटेको। दुवै बेस्ट काटेर अनि पुसको अन्तिम 29 गतेबाट चाहिँ किमो चलाउन थालेको। किमो पनि साह्रै महँगो थियो, मेरो किमो 35,000को थियो एउटा किमो।
कति लाग्यो तपाईँको खर्च?
मेरो टोटल खर्च गाडी भाडा सब जोड्दाखेरि मेरो 12 लाख रुपियाँ ऋण लागेको छ म बाँच्नको लागि। 1 वर्षसम्म माइतीमा बसेर गरेको। 1 लाखले त हामीलाई पनि
तपाईँले माइतीमा बसेर भन्नुभयो नि, घरको
घर मेरो भए पनि घरमा हेर्ने मान्छे हुनुहुन्न। मैले बिहान कमाएर बेलुका खाने हो। म न्यु रोडमा फुटपाथ पसल राखेर खान्छु।
उहाँ दुईजनाले प्रश्न राख्नुभएको छ, धावाजीको पाठेघरको क्यान्सर, शर्मिलाजीको ब्रेस्ट क्यान्सर। त्यस्ता धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ क्यान्सरबाट प्रभावित हुनुहुन्छ उहाँहरू, तर सरकारी सेवा जति छ त्यो चाहिँ अपुग छ भनेर उहाँहरूले भन्नुभएको छ। मन्त्रीजीको यसमा के प्रतिबद्धता हुन्छ उहाँहरू जस्ता महिलाका लागि सेवा अझ बढी सरकारले बढाउनका लागि?
म उहाँहरूको पीडालाई बुझ्छु, किनकि प्रत्येक दिन जस्तै स्वास्थ्य मन्त्रालयमा 10 जना 15 जना यही खालको विषयहरू लिएर आउनुहुन्छ। सरकारले अहिले 8वटा कडा रोग भनेर छुट्याएको, जसमा क्यान्सरको बिरामीलाई 1 लाख रुपियाँ प्रति बिरामी भन्छ, त्यसै गरी अरूलाई पनि छुट्याएको छ। अब यसलाई 1 लाख रुपियाँ पैसा कम छ, यसलाई 2 लाख बनाऊँ, यसलाई बढाउँ भन्ने कुराहरू हुनसक्छ, त्यो गर्न नसकिने कुरा पनि भएन। केही नयाँ कुराहरू पनि थपौँ भन्ने पनि छ, तर यसले पनि समाधान दिँदैन। दुईवटा कुरामा हामीले कुराकानी गऱ्यौँ। एउटा यही धावा दिदीको, शर्मिलाजीको यो अर्ली डिटेक्सन भएको भए, हामीसँग एक्टिभ स्क्रिनिङ गर्ने कुराहरू हामीको भएको भए के हुन्थ्यो होला भन्ने एउटा त्यो कोणबाट हेर्नुपर्छ एउटा विषय। जहाँसम्म उपचारको कुरा छ, यो विषयमा चाहिँ मैले आफ्नो ठाउँबाट हेर्दै गर्दा स्वास्थ्य बिमाभन्दा अर्को कुनै पनि बाटो मैले देख्दिनँ। नभए सहानुभूतिको कुरा एउटा भयो, गर्ने इच्छाको कुरा एउटा भयो, तर हाम्रो स्रोत र साधन के छ, हाम्रो आवश्यकता के छ, यो बिचको ग्याप के छ भन्ने कुरालाई लिएर स्वास्थ्य बिमाको कुरा हो। अहिले हामीले स्वास्थ्य बिमाको ऐन जुन चरणमा पुर्याएका छौँ, हामी अब बस्ने संसदको सत्रमा त्यो ऐनलाई प्रस्तुत गर्ने भनिकन हामी काम गरेको छौँ। त्यो विधेयक हामी लिएर जान्छौँ। यसमा जाने भन्दा दीर्घकालीन उपाय चाहिँ मैले अहिले तत्कालको लागि यसलाई 1 लाखलाई 2 लाख बनाउने, अरू थप अरू केही कुराहरूमा सस्तो बनाउने, औषधिहरूलाई सस्तो बनाउने, हस्पिटल फार्मेसी चलायो भने अलिकति औषधि उहाँहरूलाई अझ थप सस्तो पर्ला, यस्ता केही कुराहरूले के राहत दिन्छ होइन। तर दीर्घकालीन रूपमा जाने भनेको स्वास्थ्य बिमाकै बाटो हो।
हजुर डाक्टर अरुणाजी, रक्त अल्पता, स्तन क्यान्सर, पाठेघरको क्यान्सर, आङ खस्ने समस्या पनि आएको छ। त्यस्तै गरी HIV जस्ता समस्या आउनै नदिनका लागि सरकारले कस्तो कार्यक्रम ल्याउनु पर्यो? महिलाहरू सचेत हुन जरुरी छ,
एकदमै। अब रक्त अल्पताको कुरा उठाउनुभयो यहाँले। सरकारको नीतिमा केही केही कुराहरू चाहिँ छ, जस्तो महिलाहरूलाई यदि गर्भ अवस्थामा
तर त्यो जनतासँग पुग्नै नसक्ने नीति चाहिँ कसरी कार्यान्वयन गर्ने होला?
अब होइन त्यो चक्कीहरू चाहिँ दिइएको छ, तर समस्या यहाँ के पर्यो भने विभिन्न ठाउँमा जाँदाखेरि महिलाहरूलाई सोद्धाखेरि गर्भवती महिलाले दिएको जुन आइरन चक्की छ रक्त अल्पता कम गर्नलाई, त्यो आइरन चक्की चाहिँ खाँदाखेरि कतिजनालाई केही समस्याहरू पर्यो भने त्यसलाई कसरी निराकरण गर्ने भन्ने जानकारी उनीहरूलाई दिएको छैन। एउटा पक्ष त्यो भयो। अनि अर्को पक्ष चाहिँ रक्त अल्पता कम गर्नलाई हाम्रो घर वरिपरि भएका खानेकुराहरू जुन छन् तिनीहरूको कसरी चाहिँ सकेसम्म बढी प्रयोग गर्ने भन्ने पनि जानकारी दिएको छैन। अनि अर्को कुरा के छ भने मान्छेले भन्छन् हामी गरिब छौँ त्यसैले गर्दा हामी खान सक्दैनौँ भन्छ। मैले एकदम सिम्पल रूपमा गर्छु, तपाईँको घरमा लट्टे वरिपरि फलिरहेको हुन्छ, भटमास जहाँ पनि हुन्छ, मकै हुन्छ, चना हुन्छ, त्यो चना मकै भटमास चाहिँ खानेकुरा होइन अथवा त्यो चाहिँ त्यसले चाहिँ खासै हाम्रो स्वास्थ्यमा केही त्यो रक्त अल्पता कम गर्नलाई केही विशेष योगदान पुर्याउन सक्छ भन्ने जानकारी नभएको हुनाले उहाँहरूले चाहिँ त्यो औषधि चाहिँ खोज्नुहुन्छ स्वास्थ्य चौकीमा गएर, रक्त अल्पता मलाई भएको छ, मलाई के चाहिँ खानुपर्छ भन्ने उहाँहरूले महिलाहरूले सोध्नुहुन्न, महिला स्वयंसेविकाहरूले अथवा अरूले पनि भन्नुहुन्न। यद्यपि महिला स्वयंसेविकाहरूको जिम्मेवारीभित्र त्यो पर्छ, स्वास्थ्य चौकीको जिम्मेवारी पनि पर्छ। र रक्त अल्पताको यहाँ कुरा तपाईँले किन उठाउनुभयो होला भने सायद रक्त अल्पतासँग गाँसिएपछि यसले महिलाको मातृ मृत्युदरमा पनि समस्या पर्छ, आउने भविष्यको बच्चालाई पनि समस्या पर्छ र सबभन्दा अर्को ठुलो चाहिँ महिलाको मुटुलाई पनि समस्या पर्छ। त्यसै कारणले गर्दाखेरि यो रक्त अल्पताको बारेमा चाहिँ यदि म्यासिभ रूपमा हामी रक्त अल्पतालाई रोक्नलाई कतिपय केही केही महिलाहरूलाई चाहिँ सायद औषधिको जरुरत पनि पर्छ होला, कतिलाई त एकदमै रक्त अल्पता असाध्यै रगत कम भयो भने रगत नै हाल्नुपर्ने हुन्छ होला। तर आम रूपमा चाहिँ यसको जानकारी हामीसँग के के कुराहरू छ वरिपरि, त्यसको कसरी चाहिँ खानेकुराहरू कसरी खाने, कसरी सफा गर्ने र त्यो रक्त अल्पतासँग चर्पी पनि गाँसिएको छ, चर्पीको प्रयोग गर्यो भने त्यो कम हुन्छ भने चाहिँ यी साधारण किसिमका जुन कुराहरू छन् तिनीहरूको बारेमा जानकारी दियो भने रक्त अल्पताको चाहिँ समस्यामा चाहिँ धेरै कमी आउन सक्छ। र जुन
तर कतिपय रोगहरू पोषणको अभावले पनि महिलाहरूले भोग्नु परेको छ। अब यो निराकरण गर्न के गर्नुपर्छ?
एकदमै पोषण मन्त्रालयबाट अहिले यो बच्चाहरूको कुपोषण कम गर्नलाई भनेर प्लम्पी नट, बालभिटा जस्ता कुराहरू दिइन्छ, तर त्यो पोषण पुनर्स्थापना केन्द्रले चाहिँ एकदम उनीहरूले चाहिँ हामी चाहिँ यो प्रयोग गर्दैनौँ, हामी चाहिँ आफ्नै खानेकुराहरू प्रयोग गर्छौँ, घरायसी खानेकुरा प्रयोग गरेर बच्चाहरूलाई चाहिँ कुपोषणबाट पोषणयुक्त बनाउँछौँ भन्ने उहाँहरूले जुन एउटा लिनुभएको छ त्यो चाहिँ एकदम सकारात्मक कदम हो। साथसाथै आमाहरूलाई, बजैहरूलाई चाहिँ कसरी घरको खानेकुराहरू खाएर चाहिँ बच्चालाई पोषण दिन सकिन्छ भन्ने जानकारी पनि दिन्छ। तर समस्या के हो भने त्यो कुराहरू जुन छ नि यस्तो राम्रो कुराहरू, त्यो कुरा चाहिँ बाहिर जनमानसमा पनि आउँदैन। स्वास्थ्य मन्त्रालयले आफैले गरेको काम चाहिँ यो हामीले गरेको छौँ भनेर काहीँ पनि भन्दैन।
हस्, हामीसँग जिल्ला जनस्वास्थ्य काठमाडौँका निरीक्षक पनि हुनुहुन्छ ध्रुव अधिकारी। यो स्वास्थ्य चौकीमा निःशुल्क उपलब्ध हुने औषधि चाहिँ किन पुग्दैनन्?
हामीले मन्त्रीज्यूले सुरुमै भन्नुभएको थियो थोरै बजेट त्यस्तो किसिमको अत्यावश्यक अवस्थामा खरिद गर्ने भनेर। त्यो हामीले चाहिँ यो दसैँ लगत्तै हामीले त्यो औषधि खरिद गरेर हामीले चाहिँ स्वास्थ्य संस्थामा केही बाँडेको हो।
धेरै स्वास्थ्य चौकीमा काम गर्ने स्वास्थ्य कर्मीले भनिसक्नु भएको छ, उहाँहरूसँग त्यो औषधि पनि छैन।
हजुर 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 हो। हाम्रो सिटामोल चाहिँ हामीसँग स्वास्थ्य हाम्रो जिल्ला स्तरमा पनि नभएकै हो र हामीले चाहिँ अस्तिको हाम्रो जुन दसैँ लगत्तै हामीले त्यो केही औषधि खरिद गरेर स्वास्थ्य संस्थाहरूमा पठाइसकेको अवस्था छ। अहिले टेन्डरको नोटिस हामीले गरेका छौँ र अब मङ्सिरसम्ममा चाहिँ स्वास्थ्य संस्थाहरूमा हामी लगभग औषधिहरू पुर्याउने अवस्थामा छौँ। यो भने चाहिँ अहिले औषधिको लागि चाहिँ सङ्क्रमण अवस्था जस्तै हो कि अहिले ठ्याक्क हामीले टेन्डर गरेको अवस्था हुने र हाम्रो अहिले त्यतिखेर किनेको औषधिहरू हामीले अब पुस माघमा औषधि खरिद गर्छौँ, त्यो खरिद गरेर असारसम्मलाई हामीले धान्छ।
देशको राजनीति जस्तै हो, सङ्क्रमणकालीन औषधिमा पनि।
असारपछि को पिरियडमा अब हामीले टेन्डर गर्दा र कार्यक्रमहरू बनाउँदा औषधि कार्यक्रम आउँदा गर्दाखेरि टाइम अब त्यो लेट हुन जाने अवस्था हो।
हस्, धन्यवाद यहाँलाई। हामीसँग पत्रकार दिपा दाहालजी हुनुहुन्छ। यहाँ स्वास्थ्य पत्रकारको रूपमा लामो समयदेखि रिपोर्टिङ गरिराख्नु भएको छ। महिला स्वास्थ्य राज्यको प्राथमिकतामा कतिको परेको छ, यहाँले कसरी देख्नु भएको छ एउटा पत्रकारको आँखाले?
महिला स्वास्थ्यको विषय नेपालमा साँच्चीकै ओझेलमा परेको विषय हो। मेरो अनुभवले त्यो बताउँछ। जहाँ जहाँ म पुगेँ, जुन जुन ठाउँमा गएर मैले महिलाका विषयमा कुराकानी गर्ने मौका पाएँ, उनीहरूका कुरा सुन्ने मौका पाएँ, त्यो सिलसिलामा महिला स्वास्थ्यको विषय निकै ओझेलमा परेको विषय हो। के गर्यो भने सरकारले महिला प्राकृतिक रूपमै उनीहरू चाहिँ धेरै संवेदनशील हुन्छन् पुरुषभन्दा भन्ने विषयमा नीति निर्माण गर्ने बेलामा नीतिको तहमा बस्ने व्यक्तिहरूले यो विषयमा अलिक कम सोच्नु भएको छ। सबैभन्दा कमजोरीको पाटो भनेको सरकारले राम्रा कार्यक्रमहरू ल्याएको छ, राम्रो खालको निर्देशिकाहरू बनेको छ, तर कार्यान्वयनको तहको कुरा अघि यहाँ थुप्रै छलफल भइसकेको छ। कार्यान्वयनको तह निकै फितलो छ। हामीले सरकारले जे जे कार्यक्रम चलाइरहेको छ त्यो एकदमै सीमित मात्रामा सीमित व्यक्तिको पहुँचमा छ। मैले जाजरकोट पुगेर रिपोर्टिङ गर्दा होस् या अछामको कुनै एउटा गाविसमा पुगेर रिपोर्टिङ गर्दा होस् या कुनै ओखलढुङ्गाको एउटा महिलासँग मैले तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ सबैले भन्छन् मैले के स्वास्थ्य सेवा पाउँछु स्वास्थ्य चौकीबाट या प्राथमिक स्वास्थ्य केन्द्रबाट। त्यसैले जानकारीको कुरा अघि उठिसकेको छ, त्यो जानकारी एकदमै कम छ। भएको स्वास्थ्य सेवा सुविधाको पहुँचमा पुग्नको लागि जानकारी नहुँदाखेरि महिलाहरूले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था अहिले पनि छ। सँगसँगै हामी के भयो भने आफ्नो जिम्मेवारी वहन गरिरहेछ जस्तो लाग्छ हामीलाई स्वास्थ्यकर्मीलाई, सरकारी संस्थामा आबद्ध भएका स्वास्थ्यकर्मीलाई, तर उहाँहरूसँग मिठो बोली पनि छैन। तपाईँलाई म उदाहरण सेयर गर्छु, प्रसुति गृह जस्तो संवेदनशील संस्था जहाँ चाहिँ दिनमा सयौँ महिलाको प्रसुति सेवा त्यसले दिइरहेको छ, तर 2 वर्ष अगाडि मैले रिपोर्टिङ गर्ने सिलसिलामा मैले यस्तो केस स्टडी गरेको थिएँ जति बेलामा चाहिँ एउटा महिला प्रसव पीडामा छटपटाइरहेको बेलामा एकजना नर्सले उहाँलाई गाली गर्नुभयो, गाली मात्र गर्नु भएन, उहाँले फोहोर पानी भएको जुन फोहोर पानी थियो त्यो पानी उहाँको मुखमा छ्यापिदिनु भएको छ। अहिले सबभन्दा बेसी समस्या भएको भनेको मिठो बोल्दैनन् उनीहरू, आफूसँग भएको जानकारी पनि दिँदैनन्। र अब म चाहिँ के भन्न चाहन्छु भने सरकारले
सरकारले कस्ता कार्यक्रम ल्याउन सक्छ त?
एक्ज्याक्टली अब यसमा सरकारले चाहिँ कार्यक्रम अब ल्याउनु पर्दैन, सरकारले भएका कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्नु पर्यो, त्यसको लागि निरन्तर फलोअप गर्नु पर्यो।
तपाईँले मन्त्रीजीलाई केही सुझाव? हस्, धन्यवाद यहाँलाई।
म डाक्टर श्वेता सिंह यहाँ प्रसुति अस्पतालमा एज अ अब्सटेट्रिसियन काम गरिरहेको छु। हामीले मातृ मृत्यु दर कम गर्नुको लागि जुन होइन प्रोग्रामहरू इनिसिएट गरिरहेको छौँ, गभर्मेन्टले एडभान्स एसबिए प्रोग्राम भनेर पनि ट्रेनिङहरू चलाएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले दुर्गम क्षेत्रमा हाम्रो जुन दिदीबहिनीहरू प्रेग्नेन्ट लेडिजहरू हुनुहुन्छ उहाँले चाहिँ नि राम्रो डेलिभरी अर सिजेरियनहरू फेसिलिटिजहरू पाउन् भनेर त्यो ट्रेनिङहरू इनिसिएट गरिरहेको छ होइन। त्यस्तो हुँदा हुँदै पनि कस्तो हुन्छ भन्दाखेरि दुर्गम क्षेत्रमा चाहिँ नि तपाईँले त्यो डक्टरहरू एभाइलेबल गराउनु भएको छ तर फुल फ्लेज टिम एभाइलेबल भएको छैन। कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा प्रेग्नेन्ट लेडीको सिएस गर्नु पर्यो, ठिक छ, उहाँले त्यो फेसिलिटी पाउनुभयो त्यहाँनिर होइन, त्यहाँबाट बाहिर निस्केर अन्त्य कतै जानु परेन, तर अपरेसन गर्ने क्रममा धेरै कम्प्लिकेसन्सहरू आउनु सक्छ। अपरेसन गर्ने क्रममा रगतै नथामेर पाठेघरसम्म पनि निकाल्न पर्न सक्ने अथवा पेसेन्टको ज्यान पनि जान सक्नुपर्ने, आइसियुमा राख्नुपर्ने त्यस्तो अवस्थाहरू पनि सृजना हुनसक्छ। त्यो केसमा चाहिँ नि हामीले इनकेस त्यहाँको जो पनि खटाइएको डक्टरहरू हुनुहुन्छ उहाँले चाहिँ नि अपरेसन गरेर केही कम्प्लिकेसन भएर रेफर गर्नु पर्यो भने पनि होइन, एटलिस्ट एउटा ब्लड ब्याङ्कको व्यवस्था चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने तपाईँले रेफर गर्ने क्रममा पनि कुनै ब्लिडिङ भएको केसलाई तपाईँले पठाइराख्नु भएको छ, त्यहाँनिर एउटा एटलिस्ट ब्लड ट्रान्सफ्युजन गर्दै पठाउन पायो भने मेटर्नल मोर्टालिटी रेट हामीले कम गर्न सक्थ्यौँ जस्तो लाग्छ मलाई। त्यही भएर यो फिल्डमा चाहिँ नि गभर्मेन्टले कसरी प्रोसिड गर्नुहुन्छ होला just to have a reduction in maternal mortality rate?
म डाक्टर राजेन्द्र गिरी, सिंहदरबार वैद्यखाना। आयुर्वेद विभाग मातहतमा स्वास्थ्य मन्त्रालयको एउटा महत्त्वपूर्ण विभाग। त्यसमा चाहिँ नि करिब करिब 12 लाख पेसेन्टहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, आयुर्वेद औषधालय लगायत अरू ठाउँबाट चाहिँ सेवा लिइरहेको हुन्छ। अब मलाई अहिले यो सुन्दाखेरि के लाग्यो भने अब प्याप स्मेयरको कुरा उठ्यो, क्यान्सरको कुराहरू उसको अब यसलाई चाहिँ काउन्सिलिङको कुरा, ट्रेनिङको कुरा, त्यो आयुर्वेदको पार्टको हिसाबले स्वास्थ्य सेवा स्ट्रेन्थेनिङमा चाहिँ जानु पर्यो। आयुर्वेद स्वास्थ्य सेवामा चाहिँ त्यत्रो राज्यको करबाट चलेको संस्थाहरू छ, तर त्यसमा चाहिँ नि महिलाको इस्युमा चाहिँ नि मेन स्ट्रिम हेल्थ सिस्टमबाट चलेका कार्यक्रम त्यहाँ चाहिँ कोअर्डिनेसन छैन। सेविकालाई चाहिँ
आयुर्वेदिक चिकित्सा पद्धतिमा महिला स्वास्थ्यका दृष्टिकोणले कति फलदायी छ त भनिदिनुहोस् न।
12 लाखमध्ये 50% चाहिँ विभागको क्लेम के छ भने 50% महिलाहरू त्यहाँ चाहिँ सहभागी छन्, सेवा लिन आछन्, तर खालि समन्वयको अभाव मैले अघि उठाउन खोजेको कुरा त्यो हो।
तर सरकारी कार्यक्रम चाहिँ छैनन्।
दोस्रो कुरा के छ भने एउटा चाहिँ बच्चा जन्मिसकेपछि महिला स्वास्थ्यको एउटा सिम्पल उदाहरण गर्छु। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र त्यहाँ औषधालयबाट कुरिलो एउटा चाहिँ जुन एस्परगस अहिले हामीले महत्त्वपूर्ण पाटो छ, त्यो कुरिलो वितरण गर्छौँ, तर त्यो जनस्वास्थ्यसँग समन्वय छैन, जसले महिला र बाल त्यो कुपोषण र एनिमियादेखि लिएर सबै कुराहरू महिला र बाल स्वास्थ्यको सुधारको हिसाबले महत्त्वपूर्ण पाटो गर्ने 6 महिनाको लागि जिल्ला आयुर्वेद विभाग मार्फतबाट त्यो बजेट गइराखेको हुन्छ। त्यसैले त्यो इस्युहरूलाई पनि एउटा चाहिँ निरन्तर रूपमा अनुगमनको हिसाबले चाहिँ नि हामीले रेकर्ड चाहिँ राख्नु पऱ्यो। राष्ट्रिय अहिलेसम्म 12 लाख मैले उठाउन खोजेको के भने आयुर्वेद स्वास्थ्य क्षेत्रबाट सेवाबाट भएकाहरू राष्ट्रिय स्वास्थ्य उसमा चाहिँ जोडिएका चाहिँ छैनन्।
हस्,
मेरो नाम चाहिँ प्रभाकर श्रेष्ठ हो। म कृपा भन्ने एउटा रिसर्च बेस्ड अर्गनाइजेसनमा काम गर्छु। यो गर्भपतनको विषय चाहिँ अलिकति मान्छेहरूले लुकाउने विषय, फेरि यो चाहिँ दुईवटा तपाईँको स्ट्यान्डर्ड भएको, आफूलाई पऱ्यो भनेदेखि चाहिँ लुकाई लुकाई गर्ने, अरूलाई पऱ्यो भनेदेखि चाहिँ कोट्याई कोट्याई हेर्ने भएको हुनाले चाहिँ अलिक अप्ठ्यारो विषय भइरहेको छ। नेपालमा चाहिँ स्वास्थ्य क्षेत्रमा भएको उल्लेखनीय सुधारमा एउटा गर्भपतनले कानुनी मान्यता पाएर त्यसलाई सेवा विस्तार गरिसकेपछि भएको मातृमृत्यु दरको कमी र मातृरुग्णतामा आएको उल्लेख्य कमी एउटा प्रमुख कारण हो। र पनि अझै असुरक्षित गर्भपतनको दर चाहिँ व्यापक रूपमा छ, हैन, पहिलाको जस्तो त छैन, जसले गर्दा अहिले पनि मातृमृत्यु दरको तेस्रो प्रमुख कारण चाहिँ असुरक्षित गर्भपतन नै हो भनेर हामीहरू भन्न सक्छौँ, जसलाई हामीहरूले प्रिभेन्ट गर्न सक्छौँ, जसलाई हामीले रोक्न सक्छौँ, जसलाई हामीले चाहिँ त्यो मृत्युलाई अथवा रुग्णतालाई चाहिँ हामीहरू घटाउन सक्छौँ यदि हामीले सही तरिकाले त्यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने। जस्तो तपाईँलाई अहिले भनौँ, असुरक्षित गर्भपतनबाट भएको समस्याले निराकरण गर्नको लागि उपचार गर्ने महिलाहरूको सरकारी तथ्याङ्क हेर्दाखेरि 15,000 छ। सबै प्रजनन स्वास्थ्य सेवा निःशुल्क छ सरकारी अस्पतालमा, एउटै मात्र प्रजनन स्वास्थ्य सेवा हो जो सरकारले पैसा लिन्छ, त्यो गर्भपतन सेवा हो, जसले गर्दाखेरि महिलाहरू असुरक्षित गर्भपतन गर्नको लागि गइरहेको छ र त्यसबाट चाहिँ तपाईँको चाहिँ समस्या परेर 15,000 महिलाहरूले सेवा लिइरहेको देखिन्छ। त्यो 15,000 महिलाहरूले 3 देखि 7,000 रुपियाँसम्म सरकारले खर्च गरिरहेछ भनेदेखि त्यो 15,000 महिलालाई 3 देखि 7,000 जो खर्च गरिरहेछ, यदि त्यो पैसा सुरक्षित गर्भपतन सेवा निःशुल्क गर्यो भनेदेखि जो सरकारले चाहिँ यसले चाहिँ गर्दा निःशुल्क गर्यो भने धेरै पैसा खर्च हुन्छ भन्छ, त्यो खर्चलाई चाहिँ रिड्युस गर्छ।
म माधवी बज्राचार्य, म आइपास नेपाल भन्ने संस्थामा काम गर्छु। यो असुरक्षित गर्भपतनबाट जति पनि महिलाहरूको मृत्यु भइरहेछ, मैले यो विषयमा काम गराएँ मेरो 10-12 वर्ष भएको हुनाले मैले के कमजोरी देखेको छु भने यसमा अवेरनेस एकदम कम छ। जस्तो यो गर्भपतन गर्ने भनेको महिलाले चाहिँ अनइन्टेन्डेड प्रेग्नेन्सी, जुन अनिश्चित गर्भ बोक्नुपर्छ, त्यो अनिश्चित गर्भ बोक्ने भनेको उसले चाहिँ परिवार नियोजनको साधनको आफूले चाहेको जस्तो साधन नपाएर उसले चाहिँ अनिश्चित गर्भ धारण गर्ने हो। त्यो पनि एउटा हामीले दिन सकिरहेको छैनौँ। र अनिश्चित गर्भ भइसकेपछि महिला कहाँ जानुपर्छ भनेर पनि महिलालाई थाहा छैन। त्यो थाहा दिनको लागि पनि स्वास्थ्य निकायबाट, सरकारी निकायबाट यसको लागि चाहिँ पर्याप्त मात्रामा इन्भेस्ट गरेको पाइरहेको छैन। जुन जनचेतना हामीले दिनुपर्ने हो कि तपाईँहरूलाई चाहिँ अनिश्चित गर्भ भयो भने यो ठाउँमा जानु है भनेर अहिले पनि कुनै पनि सरकारी माध्यमको सञ्चार माध्यमबाट चाहिँ यस्तो सूचना दिइरहेको मैले देखेको छैन। सूचना दिन सकौँ, त्यही हो।
गौरी ओली मेरो नाम। म पाटन हस्पिटलमा मेरो आमालाई लगेर गएको थिएँ। भर्खरै यो हालसालको कुरा हो। डक्टरहरूले यति रुखो व्यवहार गर्नुभयो कि बिहान भर्ना गरेको बिरामीलाई डिस्चार्ज हुन्छ डिस्चार्ज हुन्छ भनेर उहाँले राखिराख्नुभयो। डाक्टर साहब कतिखेर बिदा हुने त, अब डिस्चार्ज हुन्छ भने त हामी त जानु पर्यो, किन यहाँ बस्ने भन्ने कुरा गर्दाखेरि त्यसको बिरामी म हेर्दिनँ, मलाई किन झर्क्यो भनेर उहाँ डाक्टर साहबले भन्नुभयो। त्यस्तो भयो कि हामीलाई त्यो स्वयं मैले लगेर गएको छु फेरि 90 वर्षको मान्छेलाई। त्यस्तो ज्येष्ठ नागरिकले सुविधा पाउँछन् पनि भन्ने, खै सुविधा पाएको? त्यही हो डाक्टरहरूले गर्ने कर्तव्य। ऊ बहिनीले फोहोर पानी छ्याप्यो भने जस्तै हो। मन्त्रीज्यूलाई मेरो प्रश्न हो यो।
हस्, धन्यवाद यहाँलाई।
म मङ्गलदेवी महर्जन हो। 40 वर्षभन्दा माथिको महिलाहरूलाई यो पिसाब चुइने रोग चाहिँ यो दीर्घकालीनै रोग जस्तो लाग्यो। मैले आफैले पनि भोगेको, म तीन तीनजना डाक्टरसँग पनि सल्लाह गरेँ, देखाउन गएँ, उहाँहरूले औषधि दिएर ल्याउनुहुन्छ, त्यो औषधिले ठिक भएन। म गएर सुशीला वैद्यलाई पनि भने, तपाईँहरू यतिका रिसर्च गर्नुहुन्छ, महिलाहरूको त्यो सानो रिसर्च किन गर्नुहुन्न? मेरो टोलमा मात्र मैले सोच्दाखेरि अधिकांश 40 वर्षभन्दा माथिको महिलाहरूलाई यो रोग छ, तर उहाँहरूले भन्नुहुन्न, सधैँ प्याड राख्ने, प्याड राख्ने मात्र कति वर्षसम्म तार्ने हामीले?
नमस्ते, म विभा ढुङ्गेल, नेपाल अर्बुद रोग निवारण संस्थामा कार्यरत छु। हामी जहिले पनि महिला स्वास्थ्यको अवेरनेस क्लास चलाउन जाने बेलामा जहिले पनि महिलालाई मात्र फोकस गर्छौँ। महिला स्वास्थ्यको विषयलाई चाहिँ महिलामा मात्रै सीमित नराखेर पुरुष वर्गहरूलाई पनि सँगै राखेर दिएको खण्डमा चाहिँ यो कुरा अझै राम्रोसँग उपचार हुनसक्छ। र अर्को कुरा मैले भन्न खोजेको, अहिले सर्भाइकल क्यान्सरको चाहिँ चितवनमा र कास्कीमा चाहिँ सुरु गरियो। सर्भाइकल क्यान्सर जुन चाहिँ एकमात्र क्यान्सर हो जसको चाहिँ इम्युनाइजेसनको थ्रुबाट प्रिभेन्ट गर्न सकिन्छ। तर हाम्रो लज्जास्पद कुरा के छ भने नेपालमा सर्वाधिक महिलाहरूमा देखिने क्यान्सर नम्बर 1मा देखिने भनेको सर्भाइकल क्यान्सर छ। यसको रोकथामको लागि जसरी अब बच्चाहरूलाई चाहिँ इम्युनाइजेसन पुरै इपिआई सेड्युल कम्प्लिट नगरिकन स्कुलमा एनरोल नगरे जस्तै अब के सायद 9 देखि 13 वर्षको महिलाहरू बच्चाहरूलाई चाहिँ यो इम्युनाइजेसन नलिएको खण्डमा चाहिँ स्कुलमा भर्नै नलिने हो कि, त्यसो गर्न सकिन्छ कि के गर्न सकिन्छ भन्ने कुरा मेरो प्रश्न राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम विराट आचार्य, म रामकोट प्राथमिक स्वास्थ्य केन्द्र। हामी स्वास्थ्यकर्मीको अभिभावक को, हाम्रो संरक्षण कसले गर्ने? हाम्रो डाटा हेर्ने हो भने 61% भन्दा बढी महिलाहरू चाहिँ हामीले चाहिँ उपचार गरेका छौँ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुरुषहरू 31% देखि 32% हुनुहुन्छ। यत्रो संरक्षण गर्दा पनि हाम्रो संरक्षण को त? जिल्लामा जाउँ, व्यवस्थापन समिति भन्ने, व्यवस्थापन समिति रित्तो छ, केही छैन, होइन? 20,000 30,000 वार्षिक अनुदानले चाहिँ स्वास्थ्य संस्था चल्छ। नगरपालिकाले हाम्रो संरक्षण गर्दैन, स्थानीय निकायसित पनि हामी न हजुर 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 भन्नुपर्ने, जिल्ला स्वास्थ्यसित पैसा नहुने, हाम्रो संरक्षणको हामीलाई स्पष्ट पारिदिनु पर्यो।
एउटा छोरा र छोरीको विभेदीकरण जहिलेसम्म हट्दैन तबसम्म असुरक्षित होस् चाहे सुरक्षित गर्भपतनका कुरा आइ नै राख्छन्, बाल मृत्युदर तथा मातृ मृत्युदरका कुराहरू आइ नै राख्छन्। जति मिडियामा आओस्, हामी जतिसुकै बोलौँ, स्वास्थ्य मन्त्रीज्यूले जतिसुकै पहल गर्नुहोस्, यो निराकरण हुन सक्दैन यदि पोलिसी लेभलमा कारबाहीका कुरा गर्नु हुँदैन भने। उहाँ परिवर्तनशील नेता पनि हो र उहाँले केही गर्न सक्नुहुन्छ भन्ने आशाको केन्द्रबिन्दु पनि भएको हुनाले मैले यो प्रश्न मन्त्रीज्यू मार्फत मात्रै राखेँ।
हस्
मेरो नाम सुरेश तामाङ, म यहीँ नजिकै कार्य विनायकमा बस्छु। म केयुमा पढाउँछु, अलिकति जनस्वास्थ्य र यही समाज कल्याणको काममै मेरो विषय भयो। जस्तो इन्सुरेन्स हतारमा चाहिँ यो एकदम जरुरी छ भन्नुभयो भएर मेरो अलिकति क्वेसन, किनभने इन्सुरेन्स भएर पनि अमेरिकामा 8-9 वर्ष बस्दाखेरि त्यो इन्सुरेन्स अहिले त्यहाँ विवादको विषय छ। ओबामाले चाहिँ नि, प्रेसिडेन्ट ओबामाले अहिलेसम्मको उहाँले चाहिँ ओबामा केयर भनेर त्यसलाई अलिक सल्ट्याउन ल्याउन खोज्दा त्यसको अन्य पाटोहरू निक्लिएको छ, त्यसले व्यापारीकरण भएको छ। आखिरमा मान्छेले चाहिँ आफ्नो स्वास्थ्य उपचार नपाएको र विविध समस्या इन्सुरेन्सको पाटो भएको हुनाले यसमा विचार पुर्याइयोस्।
हस् हस्, धन्यवाद। तपाईँहरूको जति पनि प्रश्न गर्नुभएको छ मन्त्रीजीबाट सबैभन्दा पहिला म जवाफ लिन चाहन्छु।
अहिले हामीले यो चाहिँ प्रायोरिटी हुनुपर्छ होला भनेर सुरु गरेको कुरामा जुन महत्त्वको साथ कुराहरू उठ्यो, हामी ठिक बाटोमा रहेछौँ भन्ने कुरामा चाहिँ अलिकति यसले अलिक सन्तोष मान्ने अवस्था रह्यो। एउटा
एउटा चाहिँ आयुर्वेदिकको कुरा पनि उठेको छ।
आयुर्वेदको म यति मात्र भन्छु, मैले उहाँहरूलाई नै मैले चाहिँ उहाँलाई च्यालेन्ज गरेको छु एज अ मिनिस्टर, होइन? म भएको बेलासम्म तपाईँहरू आयुर्वेद सेक्टरलाई अगाडि बढाउने के के गर्न सक्नुहुन्छ आउनुहोस्, अगाडि प्लान लिएर आउनुहोस्, मैले कहाँ कहाँ गर्नुपर्छ म गर्छु भनेर। अब त्यही अनुसारले केही केही हामीहरू टिमहरू पनि नयाँ बनाउँदैछौँ, आयुर्वेदिक सेक्टरमा केही कुराहरू गर्न सकिन्छ गर्नुपर्छ भनेर। तर अहिले भर्खर उठाउनु भएको जस्तो अब हामी इथिकल कोड रिभ्यू गर्दैछौँ। स्वास्थ्यकर्मीको के हो भन्दा जेल विदाउट बेल भनेर त्यहाँ दुइटालाई ब्यालेन्स गरेर कसरी लाने भनेको दुइटै कुरालाई अगाडि बढाएको छौँ। स्वास्थ्यकर्मीहरूमाथिको पनि जुन एउटा ट्रेन्डै देखियो त्यो पनि रोकियोस्, तर सँगसँगै स्वास्थ्यकर्मीहरूले गर्ने व्यवहारहरूलाई पनि अलिकति नियमित गर्न सकोस् भन्ने कुराहरूदेखि लिएर सुरक्षित गर्भपतनको सन्दर्भमा अब हामीहरू यसको छुट्टै लेजिस्लेसन चाहिन्छ भनेर त्यसमा अलिकति कामहरू अगाडि बढाइसकेका छौँ, होइन? थुप्रै गर्न बाँकी धेरै छ, तर के पनि नभएको भन्ने होइन। हामी बर्बाद भयौँ, सकियौँ, के पनि छैन भन्ने होइन, तर गर्न बाँकी धेरै छ, मिलेर गर्नुपर्छ भन्ने हो।
डाक्टर अरुणा, अघि धेरै यहाँ सहभागीहरूले पनि उठाउनु भएको छ, त्यसै गरी अरू स्वास्थ्यकर्मीहरूले पनि सुझाव दिनुभएको छ। स्वास्थ्यकर्मीको व्यवहार पनि महत्त्वपूर्ण छ। सरकारकै लैङ्गिक समानता सम्बन्धी रणनीतिमा नै लक्षित वर्गप्रति स्वास्थ्यकर्मीको विभेदपूर्ण व्यवहार छ। स्वास्थ्यकर्मी नभेटिनु, स्वास्थ्य चौकीमा त्यस्तै गरी स्वास्थ्य संस्थामा पनि पुरै समय कार्यालयमा पनि नबस्ने जस्ता औँल्याइएको छ। ग्रामीण क्षेत्रमा त त्यसको झन् विकराल अवस्था छ। यसलाई कसरी सुधार्न सकिन्छ?
यसमा दुईटा तिनवटा कुरा छ। एउटा त स्वास्थ्य कर्मीहरू चाहिँ समाजका भिन्नै पाटो चाहिँ होइनन् है, यो समाज जस्तो छ त्यस्तै स्वास्थ्य कर्मी हुन्छन्। नेता, त्यो शिक्षक अरूहरू चाहिँ एकदम राम्रो, स्वास्थ्यकर्मी मात्र नराम्रो त पक्कै पनि होइन, होइन। त्यसै कारणले गर्दाखेरि सबभन्दा पहिला त एउटा त्यो कुरा बुझ्नुपर्छ। अनि अर्को अनुगमनको कुरा जुन छ, जुन चाहिँ सायद शिक्षामा पनि त्यत्तिकै लागु हुन्छ, अनुगमन स्वास्थ्य कर्मीहरूलाई अनुगमन नभएको कुरा चाहिँ पक्कै हो। र मलाई के लाग्छ भने यदि मन्त्रीहरूले चाहिँ कमसेकम मन्त्रीहरूले मात्रै होइन, स्वास्थ्य सरकारी कर्मचारीहरूले जुन सचिव हुनुहुन्छ, त्यहाँ सहसचिव हुनुहुन्छ, विभिन्न उपसचिवहरू हुनुहुन्छ, त्यस विभिन्न ठाउँमा यदि उहाँहरूले चाहिँ अनुगमनको पाटोलाई अलि राम्रो बनाइदिने हो भने हाम्रो स्वास्थ्य कर्मीहरू त्यस्तो नराम्रो चाहिँ छैनन्, होइन। जुन कुरा जुन ठाउँमा आफ्नो चाहिँ अब उपकरण नै छैन त्यो ठाउँमा त केही गर्न सक्दैन, तर कतिपय अवस्थामा चाहिँ कति स्वास्थ्य कर्मीहरूले भ्याइ नभ्याइ गरेर राम्रो कामहरू पनि गरेका छन्। जहाँसम्म स्वास्थ्य कर्मीहरूले गरेको व्यवहार छ नि, त्यो व्यवहार त एउटा मानवको नाताले गरिनु नहुने हो, होइन। अब त्यसलाई चाहिँ खालि कानुन मात्रै लगाएर दण्ड मात्रै दिएर हुँदैन। त्यसको लागि जुन एथिकल हामीहरूको स्टुडेन्ट लाइफमा हामी विद्यार्थी छँदाखेरि नै हामीलाई चाहिँ एथिकल भ्यालुजहरू कसलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने किसिमको कुराहरू सायद पढाइयो भने त्यसमा चाहिँ अलिक हुन्छ होला।
यो नीति निर्माण र कार्यान्वयन तहमा नै महिलाको सहभागिता नभएर महिला स्वास्थ्य ओझेलमा परेको हो।
एउटा चाहिँ त्यो पनि भन्न सकिन्छ, किन अहिले पो भर्खर महिलाहरू त आउनु भयो नि त नि, महिलाहरू चाहिँ मन्त्रालयमा आउनु भएको छ, विभिन्न ठाउँ सरकारी कर्मचारी हुनुहुन्छ। पहिला त महिला मन्त्रालय महिलाको स्वास्थ्यको बारेमा कुराकानी गर्दाखेरि कुरा छलफल नै हुँदैन थियो। त्यसै कारणले गर्दा मलाई के लाग्छ भने एउटा सकारात्मक सोच लिएर हिँड्यो भने हामीसँग थुप्रै सकारात्मक कुराहरू भएका पनि छन्। सकारात्मक सोचबाट चाहिँ महिला स्वास्थ्यलाई अगाडि बढाउनु पर्छ भन्ने कुराबाट म आफ्नो कुरा राख्न चाहन्छु।
हजुर मन्त्रीज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? यहाँ विशेष शारीरिक अवस्था र कामको बोझको कारणले नै महिला स्वास्थ्य चाहिँ अझ बढी समस्यामा छ। अब कतिपय सानसानो कुरा पनि हुनसक्छ। रक्त अल्पता कम गर्नका लागि भिटामिन उपलब्ध गराउने कुरा त ठुलो होइन नि, त्यो पनि मन्त्रीज्यूले भोलि नै गर्न सक्नुहुन्छ। त्यस्तै गरी गर्भ सुत्केरी अवस्थामा चाहिँ पोषणयुक्त खानेकुरा चाहिँ महिलाले सहज रूपमा पाउनका लागि अथवा त्यस्तो खालको जनचेतना पुर्याउनका लागि पनि त स्वास्थ्य मन्त्रालयले केही गर्न सक्छ नि।
हो, मलाई के कुरा चाहिँ महसुस भएको छ भने चाहे त्यो पोषणको कुरामा होला, चाहे अरू कुरामा होला, कहिले हामी मल्टिसेक्टोरल भन्ने कुरा हेर्दै गर्दा त्यहाँ कुनै पनि सेक्टरै बाँकी हुँदैन, सबै सेक्टर आउनुपर्छ भन्दै गर्दा कोही पनि रेस्पोन्सिबल नहुने। त्यसैले स्वास्थ्य मन्त्रालयले केही कुराहरूको सन्दर्भमा अलिकति अझै बढी अग्रसरता लिनुपर्ने, चाहे त्यो पोषणको कुरा होला, अघि नै पनि आयो पोषण पुनर्स्थापना केन्द्रदेखि यावत कार्यक्रमहरूमा महिला स्वास्थ्यको कुरा पनि केही क्षेत्रमा अलिकति बढी अग्रसरता लिनुपर्ने कुराको चाहिँ मैले अनुभूति गरेको छु। यसमा थप हामी कार्यक्रमहरू बनाउँदै पनि जान्छौँ। तर जुन बेलासम्म अघि भनेको जस्तो महिला स्वास्थ्यको कुरा होला चाहे स्वास्थ्यको कुरा होला, यसलाई यो यति मात्र कुरा छ, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्र भनेको फरक कुरा। स्वास्थ्य क्षेत्र एउटा ठुलो एउटा चक्र हो भने त्यसको एउटा कम्पोनेन्ट हो है स्वास्थ्य मन्त्रालय, अरू बाँकी रहेको बाहिर छ। त्यसैले हामी सबै कुराको उत्तर स्वास्थ्य मन्त्रालयसँग खोज्यौँ भने पनि बर्बाद हुन्छ। जस्तो म एउटा उदाहरण टुङ्ग्याउँछु, अहिले नेपालमा सबै मेडिकल कलेजहरू शिक्षा मन्त्रालय अन्तर्गत हुन्छ, तर सबै मान्छेलाई के लाग्दो रहेछ भने मेडिकल कलेज भनिसके पछाडि यो यसको एउटा एउटा कुरा लिएर स्वास्थ्य मन्त्रालयमा आउनुहुन्छ, चाहे मिडिया होला चाहे होला। त्यो किन भनेको त्यो कुनै पनि कुरा त्यो स्वास्थ्य भन्नेसँग जोडियो भने यसको जिम्मेवार चाहिँ स्वास्थ्य मन्त्रालय भन्ने पर्ने भएर पनि हो। तर कार्यक्रमहरूमा सुधार गर्ने कुराहरू चाहिँ गर्छौँ हामीहरू।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा सरकारी कार्यक्रममा महिला स्वास्थ्य यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती र स्वास्थ्य मन्त्री गगन थापा, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा स्वास्थ्य कर्मी हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।